गाइस, आज हामी पुरानो हाम्रो यहाँको बाबै घिसिङ बडालाई भेट्नको लागि यी हाम्रो साथीहरूलाई टाढोबाट उहाँ पर्वत दाइ आउनुभएको छ। त्यस्तै हाम्रो गणेशजी, समीर अनि उता हाम्रो
जबडा।
सुनिलजी।
哎呀，哎呀妈咪，细的。
हामी पाँच भाइ चाहिँ घिसिङ बडालाई भेट्नको लागि चाहिँ कोसेली लिएर, विशेष कोसेली लिएर जाँदैछु है गाइस।
कोसेली लिएर, विशेष कोसेली, झार पनि।
अब यस पछाडि हुने क्रममा चाहिँ जारी नै छ है गाइस।
जङ्गली झार।
भन्ने बित्तिकै त्यही
ल
खै सुनिल,
घर छ नि पहिला।
सुनिल आउँदैछ।
त्यही याद।
बडी नमस्कार, नमस्कार। बडालाई भेट्न आएको। बडा माथि हो।
ल भिडियो जारी नै छ।
सुनिल लजाएको। सुनिल बडा भेट्न आयो नि त।
बडा।
ल यो हाम्रो बडा, धेरै पुरानो बडा यहाँ सुतिराख्नु भएको छ अहिले।
आमाइनी। खै सुनिल, हत्तेरिका।
ल ठिक बडालाई भेट्नको लागि हाम्रो पर्वत दाइले चाहिँ कोसेली लिएर आउनुभएको छ गाइस।
ए यो सुन्ने बित्तिकै उठ्यो कि बडा, यो के हो?
बडाको यो यहाँ राखेको।
कहाँको माल हो?
यसरी नै ल हाम्रो भेट्ने क्रममा मित्रहरू हामी सबैजना यहाँ बडा घरमा आज चाहिँ आएको छौँ गाइस।
यो माल कहाँको? सुँगेर पत्ता लगाउनु। खै म निकालिदिन्छु।
ल
मेरो बडालाई पहिला अब हामी केटाकेटीहरू हुँदा बडाले कोही कोही बेला यो महादेवको प्रसाद भनेर चाहिँ कोही कोही बेला हामी यहाँ आउँथ्यौँ।
अन्त बडाले
अहिले अब बाबै बुढो हुनुभयो, त्यस कारणले गर्दा मैले खोजेर अब बडाले खानु चाहिँ नहुने रहेछ यो, होइन, सुँगाउने मात्रै, सुँग्नु।
यहाँ बस्नु त हो, त्यहाँ टेबल ठाउँ छ नि।
बडालाई मैले सम्झेर ल्याइदिएको थिएँ कि खानुहुन्न भनेर मलाई थाहा थियो, त्यही पनि अब हाम्रो कर्तव्य माया।
सुँगेपछि स्वाटसँगले।
बडा चिन्नुहुन्छ नि हामी सबैलाई?
अमर गजमेरले हो त्यो बडा पुग्ने छोरा।
बडा चिन्नुहुन्छ? उहाँ को हुनुहुन्छ ल भन्नु त? हाकिमको छोरा।
पर्वत।
यता म चाहिँ को चिन्नु हो?
ज्याक स्याक ऱ्याक।
को भन्नु त?
आँखामा।
अझै आँखा तगडै छ बडाको। चिन्दो रहेछ।
बडाले सबै चिनिन्छ नि माथि।
यता हाम्रो
मलाई चिन्नुहुन्छ?
अभी मजा आएगा ना भिडू। माल किधर है?
लामा पर्यो।
चिन्नुहुन्छ नि?
चिन्छ चिन्छ बडाले।
चिन्नुहुन्छ नि होइन?
उहाँ बडाले जिस्काउँदैछ, बडाले जिस्काउँदैछ। ल
सुने सुने।
मलाई चाहिँ चिन्नुहुन्छ नि?
मोती सर।
मोती सर।
हाकिम सर भनेको
समीर।
मोती सरको यादवको भाइ।
कम्ती। पहिले पकाएको दिन खानुहुन्छ चारवटा हो, त्यहाँबाट दुईवटा एउटामा झर्छ, तर टुटाउनु भएन।
मजाले पका,
बडी नमस्ते।
मजाले पकाएर
ए जहिले खानुहुन्छ? उमालेर
मासु चाहिँ भुट्यो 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 अनि कुकरमा
उमालेर एउटा फोटो खिचौँ न बडासित। यता आउन समीर, तिमीहरू यता आउँछ। चप्पल हँ?
उठ्नुहुन्छ नि, उठ्नुहुन्छ त।
यहाँ उठेर फोटो खिच्ने। उयो फेन्टाहरू ल्याइदिएछौँ बडालाई है।
किन ल्याइदिएको किन?
अब बडाले हामीलाई कति माया गर्नुहुन्थ्यो।
अनि बडालाई कति त्यही त के गर्नु, त्यो समय घुरेर फेरि आइदिए कस्तो राम्रो हुन्छ।
ल कसरी पो उठाउने समीर? उठाउन एउटा फोटो चाहिँ खिचौँ।
अहिले बडा चाहिँ उमेर कति हुनुभयो?
बडाको
बडा 97, अब यो असारदेखि 98।
97
98।
कहिले?
यो असार 13 गते 98।
असार बर्थडेमा हामीलाई पनि
100 वर्ष भनेपछि अनि वृद्धहरूलाई अहिले घुमाउनु लाँदैछ त वडा कार्यालयले, त्यसमा तपाईँको नाम लेखिएको छ कि छैन होला त बडाको?
बढी। हामी सबै आउँछौँ।
वडा कार्यालयले अहिले वृद्ध बुढापाकाहरूलाई, यो ज्येष्ठ नागरिकलाई चाहिँ वडा कार्यालयले घुमाउनु लाँदैछ त तीर्थधामहरू।
सक्छौँ, सक्दैन।
सक्दैन।
कहाँ सक्छ?
त्यस्तोमा चाहिँ हामी पनि वृद्ध भइसक्यो नि त, 60 लाग्यो।
उठ्नुहुन्छ हौ?
लु उठाउँ त, एउटा फोटो खिचौँ अनि।
होइन, उठ्नु भन्नु न, आफै उठ्नुहुन्छ।
लु त बडा उठ्नु।
ल।
त्यति बेला देखेको अनि डबल हड्डी।
2 कम 100 भए पनि अझै पनि उठ्नु तगडै हुनुहुन्छ हाम्रो बडा।
10 दशक।
यो चाहिँ एउटा पुरानो ऐतिहासिक हाम्रो बडा हो।
एउटा टोपी ओढाइदिनु।
खै पिच्छु।
अहिले।
त्यहाँ आयो भने म आएको थिएँ भन्दैन।
ल चट्ट ढाका टोपी लाउँदा त बडा त हँ अझै पनि हेन्समै छ नि बडा।
यता झार्नु, खुट्टा झार्नु। सबैजना बसेर फोटो खिच्नुहुन्छ अरे ऊ छोराहरू।
सुन्नु अलिक कम सुन्नुहुन्छ होइन?
होइन, उमेर पाक्दै गएपछि।
लु समीर आऊ। भाइ। उता बस।